र यसको नक्सा पास पनि भएको छैन। यो करिब करिब 28 लाख रुपियाँ लगभग लाग्छ। अब सङ्घीय सरकारले कुनै वास्ता नगरेको कारणले हामीले त्यतातिर सोच्दै सोचिएको छैन। अहिले हामीलाई चलाउन दिएको भए विधि प्रक्रिया निर्माण गरेर भए पनि हामी सुरु गर्थ्यौँ। लगभग 5-5.5 बिघा जग्गामा बनेको छ र यसको जग्गा धनी पूर्जा दमक नगरपालिकाको नाममा छ। जसरी खर्च गरियो, जुन निजाले बनाइयो त्यो सफल हुन सक्दैन कि भन्ने शङ्का उपशङ्का पनि सबैको रहेको छ। जिज्ञासा चासो पनि राखेका। यसको अब आधिकारिक अब आज म 2 वर्ष भयो निर्वाचित भएर आएको, कुनै तहमा छलफल भएको छैन र मलाई त्यो पूर्ण जति हुनुपर्ने त्यति जानकारी छैन। तथापि पनि मैले बुझेअनुसार 2000 भन्दा बढी जग्गा दमक नगरपालिका, कमल गाउँपालिका र गौरादह तिनवटा मिलेर अधिग्रहण गर्ने नेपाल सरकारले र त्यहाँ औद्योगिक पार्क निर्माण गर्ने भन्ने कुरा मैले बुझेको र करिब 4-5 वर्ष अगाडि तत्कालीन प्रधानमन्त्री खड्गप्रसाद ओलीले त्यो शिलान्यास पनि गर्नुभएको छ त्यो पार्कको पनि। तर अहिलेसम्म कसले बनाउने, कतिमा बनाउने र कहिलेसम्म बन्ने भन्ने कुनै जिम्मेवार निकायबाट त्यस्तो व्यवस्था भएको जानकारी मलाई छैन। र अस्ति चाइना सम्माननीय प्रधानमन्त्री चाइना गएको बेलामा यसलाई पनि त्यो बिआरआई फ्रेमवर्कभित्र बल्ल छलफलको विषय, ऋण लिने कि अनुदानमा बनाउने भन्ने छलफलको विषयभित्र यो पनि परेको छ र त्योभन्दा अगाडि कुनै त्यस्तो जानकारी छैन। र 500-700 बिघा, म यकिन छैन अन्दाजी, मुआब्जा दिइसकेको र केही ठाउँमा मुआब्जा लिन दिन पनि बाँकी होला। र दमकतिरका साबिक 18, अहिलेको 10का, साबिक 19का, अहिलेका 10का जग्गा धनीहरूले मुआब्जा चित्तबुझ्दो मुआब्जा भएन भनेर सर्वोच्चमा रिट हालेर त्यो कारबाहीको प्रक्रियामा छ। अब यो झट्ट हेर्दा यो एउटा बृहत योजना जस्तो लाग्छ। यसले सफलता प्राप्त गर्न सक्यो भने दमकको सबै रूपरेखा नै बदल्छ र हामी धेरै आशावादी पनि छौँ। तर यसलाई गहिरिएर हेर्ने हो भने अहिले पनि यो निर्धारण गरिएको क्षेत्रमा करिब 20% पानी कुदेको छ, खोलो, रतुवा खोलो। अब यसको दुवैतिर तटबन्धन गरेर यसलाई व्यवस्थित गर्नु सानोतिनो खर्चले हुन्छ जस्तो मलाई लाग्दैन। तर पनि अब सङ्घीय सरकारले आयोजना गरेको कार्यक्रम भएको हुनाले अब सङ्घीय सरकारको लागि अब 10-20 अरब रुपियाँ पैसा त केही ठुलो कुरो होइन, अब त्यो हुनसक्छ। तर यो भइदियो हुन्थ्यो भन्ने पक्षमा हामी छौँ र यो भयो भने चाहिँ दमक लगायत आसपासको क्षेत्रमा धेरै ठुलो प्रगति हुन्छ। जहाँसम्म दमक भ्यू टावर अहिले नाम परिवर्तन गरेर दमक बिजनेस कम्प्लेक्स भनेको छ, यो भ्यू टावर भन्ने बित्तिकै बढी चर्चा आएको हुनाले यो 18 तले छ, 15 तलासम्म व्यावसायिक कम्प्लेक्स गर्ने र अन्य चाहिँ दृश्यावलोकनको लागि विभिन्न उसमा राखे जस्तो मलाई लाग्छ। त यो लगभग 5 साढे 5 बिघा जग्गामा बनेको छ र यसको जग्गा धनी पूर्जा दमक नगरपालिकाको नाममा छ र यसको नक्सा पास पनि भएको छैन। यो करिब करिब 28 लाख रुपियाँ लगभग लाग्छ। अब यसको सञ्चालन प्रक्रियामा सङ्घीय सरकारको माताहतको मन्त्रालयले हामीसँग कुनै पनि सल्लाह राय पनि छलफल गरेको छैन र हामीलाई यसो गर्ने भन्ने यो विधिबाट यो प्रक्रियाबाट यो निकायले सञ्चालन गर्छ भन्ने जानकारी पनि छैन। र नक्सा पासको विषयमा हामीले यो 7 गतेको यही पुस 7 गतेको बैठकले नक्सा पास गर्नको लागि सम्बन्धित निकायमा अनुरोध गर्ने भन्ने निर्णय गरेका छौँ र अब चाँडोभन्दा चाँडो यो प्रक्रियामा हामी जान्छौँ। भ्यू टावर एउटा धेरै उत्तरित अनुत्तरित प्रश्नहरू बोकेर यसको सृजना भएको छ। यद्यपि यो उद्घाटन भए पनि चल्छ कि चल्दैन, यो अन्य अरू मेडिकल कलेजतिर यो पैसा लगाइदिएको भए राम्रो नतिजा आउँथ्यो र यो दमक जस्तो अलिक गाउँमा सृजना भएको ठाउँमा यो जसरी खर्च गरियो, जुन निजाले बनाइयो त्यो सफल हुन सक्दैन कि भन्ने शङ्का उपशङ्का पनि सबैको रहेको छ, जिज्ञासा चासो पनि राखेका छन्। तर अब मेरो सोचाइ चाहिँ अब यो जुन विधि प्रक्रिया जसले चलाए पनि हामीलाई चलाउन दिएको भए विधि प्रक्रिया निर्माण गरेर भए पनि हामी सुरु गर्थ्यौँ र अहिले त्यो नभएको कारणले अब यो सञ्चालनमा आओस्, यसले सफलता प्राप्त गरोस् र यसमा दमकवासीको पनि आर्थिक र अन्य वृद्धि विकासमा हामीले पनि केही लाभांश पाऊँ, खुसी व्यक्त गर्न पाऊँ भनेर छेउछाउ सुकुम्बासीहरू छन् र अन्य मानिसहरू समेतलाई पनि स्वरोजगारको बारेमा पढालेखा सबै त्यो कुरामा पनि एउटा उचित अवसर नगरवासीले पाउनुपर्छ भन्ने मेरो अनुरोध छ। होइन, त्यो त लाग्दैन। पहिला बनाएको पनि बजारको माझमा एउटा सब्जी लाइनलाई आधार मानेर बनाएको, तर त्यसको बनावटै त्यो व्यापारिक कम्प्लेक्स जस्तो भएन र त्यसमा अहिले हामीले वडा कार्यालय राखेका छौँ र अर्को अहिले हामीले निर्माणाधीन भनेको 10 साढे 10 कट्ठा जग्गामा बन्दैछ 5 तले, तर त्यो चाहिँ राम्रोसँगले प्रगति गर्छ किनभने अत्यन्तै बजारको बिचमा छ र त्यो चल्दैन भन्ने कुरामा शङ्का नगरौँ। हामीले धेरै अध्ययन गरेर त्यो चल्न सक्छ भन्ने नै हाम्रो विश्वास छ। अहिले अब यो भ्यू टावरको कारणले अब यी पनि चर्चामा आएका हुन्। अब हामीले निर्माणाधीन गरेको कुरामा चल्छ भन्ने कुरा हामी पूर्ण विश्वास छ। नगरपालिका कार्यपालिकाले नै निर्णय गरेर हामीले त्यो भ्यू टावर सञ्चालन गर्ने कुरामा हाम्रो राय सल्लाह सुझाव लियोस्, हामीलाई पनि सहभागी गराइयोस् भन्दा भन्दै हामीलाई अब सङ्घीय सरकारले कुनै वास्ता नगरेको कारणले हामीले त्यतातिर सोच्दै सोचिएको छैन। अहिले जबसम्म जिम्मेवार प्राप्त हुँदैन तबसम्म त्यो निरर्थक हामीले किन गर्नु भन्ने कुरा हो। तयार छौँ नि, त्यसमा किन त्यो एउटा अवसरलाई हामीले गुमाउने कुरै छैन। हामी एउटा विधि प्रक्रिया निर्माण गरेर सफलतापूर्वक सञ्चालन गर्छौँ नि।